एउटा कपाल फिजारेर कालो न कालो जम्मा भएर बसेको।
त्यहाँदेखि त मलाई त त्यो तानेको तानै तलतिर तानेको तानै गऱ्यो कि घर आएपछि त ज्याङ त जिरिङ जिरिङ भयो नि त। त्यही अब यस्तो आइमी यस्तो अघि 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 हिँडे जस्तो देखियो कि। अनि त्यही अनि म अघि पछि अघि पछि छाया हुन्छ नि त, छायाले तान्यो नि त, छायामा पऱ्यो कि।
हतारिँदै गएर ढोका लाएर भित्र छिरेर बस्दाखेरि त अनि ढ्याम्की ढ्याम ढोका हानेछ।
आजभन्दा करिब 9-10 वर्ष अगाडिको घटना हो। म र एकजना साथी दिउँसोको त्यस्तै 2:30 बजेको समय हुँदै थियो र अहिले तपाईँले देखिरहनु भएको दृश्य छ पुतली बजार नगरपालिका वडा नम्बर 11 मायाटारीको। यही बाटो हुँदै हामी हेलु भन्ने स्थानतर्फ जाँदै थियौँ मोटरसाइकलमा। एकदम राम्रोसँग याद भएन, तर फागुन या चैत त्यति बेलाको महिना थियो। लगभग 30को स्पिडमा थियो। यो बजार सकिने साथ केही ओह्रालो आउँछ बाटो। मैले मोटरसाइकलमा न्युट्रलमा राखेको थिएँ र दुवैजना गफ गर्दै आरामसँग हामी हेलुतर्फ जाँदै थियौँ। यो सानो घुम्ती नागेपछि अगाडिको त्यो सिधा बाटोमा हामी पुग्यौँ र त्यति बेला अचानक मोटरसाइकलको ह्यान्डल पुरै कुनातर्फ बटारियो। अगाडिको पाङ्ग्रा पुरै घुम्दा झ्याप्प ब्रेक लागे जस्तो भयो र बाइक जहाँको तहीँ अडियो, जसले गर्दा पछाडिको पाङ्ग्रा उचालियो र मेरो पछाडि बस्ने साथीले मलाई नाग्दै मभन्दा अगाडिपट्टि टाउकोले टेक्न पुग्यो। म जहाँको तहीँ अचानक जमिनमा लड्दा हातले जमिनमा टेक्न पुगेँ। अचानक दुर्घटना हुँदा हामीले एकछिनको लागि आफ्नो होस गुमाए जस्तो भयो, केही सेकेन्डको लागि। र जब हामीले आफूलाई केही सम्हाल्यौँ र होस आयो, त्यति बेला हामीलाई दुईजना अपरिचित साथीहरूले उठाउँदै हुनुहुन्थ्यो। अचम्म त यो थियो कि दुवैजना साथीहरूको कपडाहरू च्यातिएको थियो, धुलो लागेको थियो र खुट्टा तथा हातहरूमा ठाउँ ठाउँमा चोट लागेको थियो अनि रगत बगिरहेको थियो। कसरी लड्नुभयो तपाईँ? एकजनाले मलाई सोध्नुभयो। खै ह्यान्डल आफै फुल घुम्यो अनि म लडेँ, त्यति थाहा छ, मैले सहज जवाब दिएँ। हाम्रो पनि त्यही भएको, भर्खर 2 मिनट पनि भएको छैन, हामी उठेर बाइक साइड लगाउँदै गर्दा त्यही ठाउँमा तपाईँहरू आएर लड्नुभयो। हामीलाई अचम्म लाग्यो। हामीले सबै चेक गऱ्यौँ। त्यो स्थानमा न त त्यहाँ कुनै गिटी बालुवाहरू थियो, न केही चिसो भिजेको थियो सडक, न त कुनै ल्युब जस्ता चिल्लो पदार्थहरू पोखिएको वा बाटोमा लागेको त्यस्तो थियो, केही पनि थिएन। हामीलाई उठाएर सहयोग गर्ने साथीहरूको परिचय हामीले त्यति बेला लिन सकेनौँ, किनभने हामीलाई पनि चोट लागेको थियो। मेरो पछाडि बस्ने साथीलाई टाउकोमा चोट लागेको थियो, मेरो हातमा चोट लागेको थियो, उहाँहरूलाई पनि चोट लागेको थियो र हामी दुवै पक्ष आफ्नो गन्तव्यतिर हानियौँ। यदि यो भिडियो उहाँहरूले हेर्दै हुनुहुन्छ भने र उहाँहरूलाई सम्झना छ त्यो दुर्घटना भने कमेन्टमा जनाइदिनुहोला, हामी त्यो अपेक्षा गर्दछौँ। हाम्रो दुर्घटना भएको 3-4 दिनपछि कि सोही ठाउँमा बुटोलबाट काठमाडौँतर्फ आउँदै गरेको एउटा कार अचानक स्टियरिङ पुरै घुमेर आउँदै गरेको दिशातर्फ नै मोडिएर बाटोभन्दा केही तल खसेको घटना सुन्न पाएँ। सो घटनासँग सम्बन्धित व्यक्ति पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई पक्कै पनि कमेन्टमा जानकारी गराइदिनुहोला। नमस्ते, आज हामी सोही ठाउँको केही घटनाहरू यहाँहरूका लागि लिएर आउँदैछौँ। यहाँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाको यो नयाँ एपिसोड, रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हामी तपाईँलाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी अहिले पुतली बजार नगरपालिका वडा नम्बर 11 मायाटारी, यो ठाउँलाई के भन्छ खासमा?
यो ठाउँ मायाटारी लोखर्के पाखो हुन्छ।
मायाटारीको लोखर्के पाखो भन्ने ठाउँमा छौँ। यहाँ एउटा रेस्टुरेन्ट छ, सानो सानो रेस्टुरेन्ट छ, सानो होटल जस्तो भनौँ, खाजा खाने ठाउँ छ, जहाँ चाहिँ विश्राम गर्ने, खाजा खाने गर्नुहुन्छ धेरै यो बाटो हिँड्ने गाडीहरू। उहाँले एकदमै मिठो खाजा बनाउनुहुन्छ। उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँले एकदम मिठो खाजा खुवाउनुहुन्छ सबैलाई। पोलेको मकै, सिजन अनुसारको सुन्तला, अहिले कटहरहरू, काँक्रोहरू, विभिन्न किसिमका फलफुलदेखि लिएर विभिन्न किसिमका परिकारहरू बनाएर, मिठो मिठो परिकार बनाएर उहाँले खुवाउनुहुन्छ। आज हामी त्यही ठाउँमा छौँ, उहाँसँग उहाँको अनुभवहरू लिँदैछौँ, डरलाग्दो अनुभवहरू। नमस्ते,
हजुर नमस्ते,
तपाईँको शुभ नाम?
मेरो शुभ नाम जमुना थापा।
जमुना थापा। तपाईँले यहाँ व्यापार सुरु गर्नुभएको लगभग कति वर्ष भयो?
6-7 वर्ष हुन लाग्यो।
6-7 वर्ष हुन लाग्यो होइन?
हजुर,
कसरी तपाईँलाई आइडिया आयो यो यस्तो सुनसान ठाउँमा यसरी व्यापार गर्दा राम्रो व्यापार हुन्छ भनेर?
पहिलेदेखि त सुन्तला बेच्ने गरिन्थ्यो, अनि त्यहाँबाट सुन्तला बेच्दा बेच्दै अब आफ्नो व्यापारहरू गर्दा गर्दै अनि अगाडि बढ्न मन लाग्यो।
हजुर,
अनि लागेपछि चाहिँ पसल गराइयो, चटपट पानीपुरीबाट सुरु भएको। अनि अहिले अब फलफुलहार यता त्यता सबै पोलेको मकैहरू, चियाहरू सबै पाउँछ।
व्यापार राम्रो छ?
ठिकै छ। अब व्यापार भन्ने कुरा कहिले हुन्छ कहिले हुन्न।
ठिकै छ। तपाईँ त फेरि धेरैले तपाईँलाई चिन्छन् होइन, यो बाटो हिँड्नेहरूले।
हजुर
अब यो बाटो नियमित हिँड्नेहरूले तपाईँलाई धेरै चिन्छन् र प्रायः धेरै मान्छेहरू तपाईँकोमा पस्ने खाने गरेको भिड देख्छन् जति बेला पनि होइन। र तपाईँको व्यापार राम्रै छ पक्कै पनि।
हजुर।
यो रोडको पनि तपाईँले केही कुराहरू भन्नुभएको थियो होइन, यो रोडको केही घटनाहरू छ तपाईँसँग, त्यो घटनाहरूको बारेमा सुनौ।
रोडमा त अब यस्तो हो, अब सुन्तला देखेपछि धेरै आकर्षित भएर आउने, अनि सुन्तला किन्न आइरहनु थियो। त्यो किन्न लगाएर सोधेर यो कति किलो हो सुन्तला भनेर भन्दाखेरि त त्यो गाडी गुडेर अनि त्यो त मास दिएर गयो कि।
हजुर,
अनि गएपछि बाबा चाहिँ अलिकति अब गाडीमा बिना ड्राइभरको गाडी गुड्दा त डर लाग्ने भयो, गाडी चाहिँ अलिकति तोडफोड भयो। अनि अब हामी पनि डरायौँ।
अब प्राविधिक कारणले पनि हुनसक्छ होइन, अब तपाईँको यहीँ थियौँ भन्दा पनि अब जहाँ जहाँ पनि हुनसक्छ। अनि तपाईँले एउटा कुरा गर्नुभयो थियो, यहाँ त केही माथिपट्टि एउटा बिजुलीको पोलमा पनि एउटा गाडी चढेको भन्नुभएको थियो नि।
बिजुलीको पोलमा उहाँ यहाँदेखि हो, त्यो पोलमा गएको एक्कासै कुकुर झैँ गएको। अनि त्यहाँ जाँदाखेरि चाहिँ उतापट्टि एकजना सुन्तला बेच्ने एकजना बहिनी बस्नुभएको थियो, त्यो सुन्तला बेच्ने ठाउँ पुग्यो त्यो गाडी। अनि कसो कसो गर्दा गर्दै त्यो गाडी त यतै फर्केर आउँछ जस्तो हुँदा हुँदै यता मोडिएर गयो।
जस उकालोमा रोकिरहेको गाडी उकालोतिर गुड्दै गएर पोलमा चढेको,
हजुर हजुर उकालो हजुर। अन्त नि त्यो यताबाट गुड्दै गएको गाडी पोलमा पुग्यो।
मान्छे थियो कि थिएन त्यसमा?
मान्छे एकदम ठुलो उस रिजर्भ गाडी, ती मान्छेहरू सबै निदाएको।
ए
हामी त डर लाग्यो बेसरी। अनि त्यहाँबाट त्यो ड्राइभरलाई पनि थाहा नै। अनि पछि त्यहाँबाट त्यो उसमा पुगेपछि अनि त्यो सुन्तला बेच्ने ठाउँ पुग्यो गाडी। अनि कसो कसो गर्दा गर्दै यता मोडियो गाडी र मान्छेहरू बाँचे, अरू केही उसोहरू भएन। मैले यहाँ दुध बेच्थेँ, मैले पसल गर्न थालेपछि मैले दुधको चिया बेच्न थालेँ
कति वर्ष अगाडि कुरा त्यो?
3 वर्ष अगाडि। अनि अब गाउँतिर अब लोकल भैँसीको दुध ल्याइन्थ्यो, अब आफ्नो घरमा नि थियो। अब दुध आफ्नो घरमा नहुँदाखेरि यताउति बेसार पनि अब किनेर यता त्यता खरिद गरेर ल्याइन्थ्यो। अनि त्यहाँपछि नभएको ठाउँमा अब वालिङबाट एउटा गाडी आउने, दुधहरू राखिदिनु, अब हजुरले चिया बेच्ने भएपछि हजुरलाई अन्त किन्न भन्दा यहाँ किन्दा हजुरलाई
वालिङको कुन डेरीको हो त्यो दुध?
सफलको
सफल डेरीको। ए
सफल डेरीको दुध। अनि अब म छिटो टाइममा नआउने के अरे पसलमा, अनि त्यहाँबाट यहाँ राखेर छोडिदिनु भनेको 2-3 दिन पसल।
त्यो कसले छोडिदिनुहुन्थ्यो त्यो? कसले छोड्नुहुन्थ्यो यहाँ दुध?
त्यो दुध उहाँले छोडिदिनुहुन्थ्यो, ड्राइभरले।
ड्राइभर आफै साउनै आफै हुनुहुन्थ्यो कि ड्राइभर?
साउ होइन, ड्राइभर हो, उसले डायरीबाट लिएर आउने कि उहाँ वालिङको।
ए उहाँ कहाँको हुनुहुन्थ्यो ड्राइभर? कहाँको हुनुहुन्थ्यो उहाँ?
फेरि यहाँ मलाई नाम थाहा छैन उहाँको।
उहाँको नाम थाहा छ तपाईँलाई?
उहाँले चाहिँ अब यो दुध यहाँ राख्दाखेरि हरायो भनेपछि अब उहाँले त पैसा दिँदा नि, अब मैले त पैसा दिँदा नि त उस भयो नि, मनहात लाग्यो हराएको दुधको त अब पैसाले दुध बेचेर चिया बेचेर पैसा कमाउन पाए भयो, मैले नि दिन स्वाद हुन्छ। अनि उहाँले चाहिँ अब यो पैसा चाहिँ अब उसलाई पनि मलाई नि दिन मनखात भयो, उहाँलाई नि लिन अलिकति दकस भयो। अनि
अब जस्तो त्यहाँ दुध राखिदिएको भन्छ, दुध छैन भनेपछि नराखिदिएको पो हो कि भन्ने जस्तो तपाईँलाई त्यो पनि हुने भयो।
दुध छैन, नराखिदिएको पो हो भन्न पर्यो। अनि उहाँले फेरि मैले राखेर पनि उहाँलाई झुटो भयो भन्ने भयो, त्यत्तिकै झुटो बोले कि भन्ने कुरा नि भयो होला। अनि त्यही भएर मैले यहाँ पछाडि राखिदिनु क्यारेटमा, यो दुध म हजुरलाई थाहा कि मलाई थाहा भन्दा भन्दै अनि त्यहाँ हुन्छ भनेर राखिदिनु भयो। राखेपछि त अनि त्यो दुध त त्यहाँ राख्न जाँदाखेरि त त्यहाँ यहाँ तल यो उसमा एउटा कपाल फिजारेर बसेरहेछ। कुन महिना भने यही यस्तै कार्तिक मुसिरतिर सुन्तलाको सिजन थियो।
कार्तिक मङ्सिरतिर
बिहान 3 बजेको टाइममा आउँदाखेरि त अँधेरै हुन्छ, अब मान्छेको चलपल हुन्न।
अँधेरै हुन्छ।
त्यसो हुँदाखेरि अनि यहाँ डराउन दिएछ, दुध लिएर जानुभयो, यहाँ राख्न जाँदा त्यहाँ तल बसेरहेछ एउटा कपाल फिजारेर बसेरहेछ, एकदम डरलाग्दो भएर जम्मा कालो कपाल फिजारेर बसेरहेछ। अनि त्यहाँबाट त्यो बस्दाखेरि त उसलाई डर लाग्यो देख्यो, दुध त्यहाँ राख्न गयो, त्यहाँ राखेर फर्केर यसो फर्केर हेर्छु भन्दाखेरि त त्यसले त्यो डराउने कुरा देख्यो। अनि देखेपछि म त ओहो यहाँ यस्तो रहेछ, के होला के होला भनेर एकदम डरायो अरे कि त्यो। अनि एकदम डराएपछि अनि त्यो त त्यो दिन त्यसको उसै हौसै उड्यो, हौसै उडेपछि अनि गयो, गएर अनि बिहान अब त्यो 3 बजेको टाइममा यहाँ आइपुग्थ्यो अरे। यहाँ आइपुगेर त्यो दुध राखेर देख्दाखेरि त्यहाँ त्यस्तो देखेपछि अनि त्यो गएछ। अनि गएपछि त्यो अब दुध बेच्दै बेच्दै गयो। अनि फेरि पैसा उठाउँदै उठाउँदै आउँदाखेरि त अनि पछि यहाँ आइपुग्दा मलाई भन्यो, अनि ओहो हजुरको पसलमा त यस्तो डराउन दिँदो रहेछ भन्यो। अनि खोइ अहिलेसम्म हामी बसेको यति भयो, हामीले केही चाल पाएन कि अब हजुरलाई त अब बिहानको टाइम अब मान्छे सान्छे नचल्ने यता त्यता एकान्त ठाउँमा भएर होला, डराउन त दिन्छ भन्छन्।
दुध कहाँ राखिदिन्थ्यो पहिला?
दुध पहिला यहाँ राखिदिनुहुन्थ्यो, यहाँ राखिदिँदाखेरि चाहिँ चोरी भयो कि हरायो दुध, 3 चोटिसम्म चोरी भयो।
पहिला त्यहाँ राखिदिन्थ्यो होइन? ए कति पटकसम्म चोरी भयो?
अनि त्यहाँबाट अब स्कुलले बिठाइ गऱ्यो होला, केटाकेटीले बिठाइ गरेको, अब कसलाई समाउने हो भन्ने कुरो भयो।
ए हजुर
अनि अब कहाँ राखिदिने त हजुर छिटो आउनुहुन्न भन्दाखेरि अब यता पछाडि एउटा सेपरेट ठाउँमा राखिदिनु भनेर भन्दाखेरि यहाँ पछाडि क्यारेटमा राखिदिनुहुन्थ्यो त्यो भाइले।
हजुर। ल हिँड्नु त, कहाँ हो त्यो ठाउँ हेरौँ। ल यो त्यसपछि तपाईँले यता पछाडि सुरक्षित हुन्छ दुध भनेर होइन, यहाँ पछाडि राख्न लगाउनु भयो।
अनि यो भाइले यहाँ पछाडि क्यारेटमा राखिदिन लगाएँ।
ए यहाँ क्यारेटहरू हुन्छ होइन?
अनि यहाँ क्यारेटमा राख्न लगाउँदाखेरि चाहिँ यहाँ राख्दाखेरि यहाँ राख्दा हराउँथेन।
यहाँ राख्दा हराउँथेन?
अनि
लगभग कति पटकसम्म उहाँले यहाँ दुध राख्नुभयो?
त्यही दुध राख्दा दिन त अनि भूत देख्नु भएछ र।
ए सधैँ त्यहाँ राख्नुहुन्थ्यो, त्यसपछि यो ठाउँमा यहाँ राख्ने भनेको पहिलो दिनमै।
हजुर, यहाँ बसेर लट्टा फिजाएर बसेको यहाँ देख्नु भएछ क्या।
अनि कहाँ देख्नुभएछ यो राख्नु? यहाँ होइन, यहाँनिर यो तल यो ठाउँमा त्यहाँ बसिरहेको देख्नुभयो होइन?
हजुर, उहाँले एउटा कपाल फिजारेर कालो न कालो झम्म भएर बसेको अरे कि केटा, अब केटाकेटी त त्यो भन्नु भएन, एकदम लट्टा फिजारेर झ्याम्म भएर बसेको कालो थियो अरे, ठुलो झ्याम्मै मान्छे बराबरीकै थियो अरे कि, मान्छे बराबरीकै थियो अरे कि, एकदम लामो त्यस्तो।
कस्तो चिज देख्नुभएछ उहाँले? केटाको जस्तो कि केटी जस्तो? कालो लट्टा फिजारेको, ठुलो थियो मान्छे बराबरकै। ए एकदम लामो लट्टा, कालो लट्टा होइन, फिजाएर त्यहाँ बसिरहेको देख्नुभयो।
हजुर, यहाँ अब गाडीहरू बस्दाखेरि पनि यसरी गाडीले डराउन दियो, ट्रकहरू नि बास बस्दाखेरि चिच्चाउने, चुरो सल्काएर टोयलेट जाँदाखेरि एकदम चिच्चाएर आवाज निकालेर चिच्चाएको सुनेर अनि त्यो टोयलेट नबसिकन ढ्यामढुम्म ढोका लाएर भित्र छिरेपछि साथीहरूलाई सोधेछ, तिमीहरूले यहाँ केहीको आवाज सुन्यौ भन्दाखेरि अँ सुन्यौँ भनेर भन्दाखेरि के को आवाज सुन्यौ भन्दा लेडिजको। अनि त्यो हतारिँदै गएर ढोका लाएर भित्र छिरेर बस्दाखेरि त अनि ढ्यामकी ढ्याम ढोका हानेछ। त्यो यहीँ उसमा टडक रोकेर खाना खाने पकाउने,
यो ट्रकको घटना पनि हो है छुट्टै? यो कहिलेको घटना हो यो?
टडकको घर टडक नि त्यति बेलै बस्थ्यो, यहाँ त बसिरहेको छन् टडकहरू।
यहाँ ट्रकहरू रोकेर राति रोकेर बास बस्छन्।
राति रोकेर यहाँ अब यस्तै खानपिनहरू सबै चुलोहरू अनि आफ्नो खर्च पानी लिएर हिँड्नेले त पकाएर खान बस्छ नि त, जहाँ धारो छ अनि यस्तो मान्छे बसेको ठाउँ पसल अगाडि रोकेर अनि उनीहरूले अब उसमा होटेलमा खाए महँगो पर्छ भने यस्तो खाना पाइन्न भनेर बस्दैन हामी त।
ए राति त तपाईँहरू यहाँ बस्ने कुरा भएन, बस्नुहुन्न होइन?
हाम्रो त धेरैचोटि चोरी भयो, तर अस्ति पनि लैदियो, यहाँको पर्दाहरू नि लैदियो।
ए
मेरो 11 चोटि चोरी भइसक्यो। कुर्ची टेबल 200 लिटर पानीको ट्याङ्की अनि भएन भनेर मेरो 3-4 चोटिसम्म ताला फुटाल्यो, दुईचोटिसम्म वेल्डिङ काटेर लयो, एकचोटि ग्यालेन्डरै ल्याएर चाबी काटेर लयो। मेरो 500को ताला लगाएको थिएँ कि,
ओहो, ग्राइन्डरै ल्याएर चाबी काटेर लग्यो।
ग्यालेन्डरै ल्याएर चाबी काटेर मेरो 500को तालै काटेर लैदियो। मेरो धेरैचोटि नोक्सान गरे।
ए के के चोर्यो तिनीहरूले? के के चोरेछन् त्यो काटेर?
चोर्न त अब ठुलो सामान त यहाँ के हुन्छ र, अब चोर्ने चाहिँ अब धेरै ठुलो के अरे मान्छेहरू खाँचै भएर त्यसले धेरै उद्योगै गरेर आएको त होइन होला। अब त्यस्तै यस्तै खाने अब यस्तै खातेपातेहरूले होला। अब सानो तिनो सामानहरू उठाउँछ, 2-4 महिनालाई पुग्छ त्यसलाई लाइटर, चुरोट, बिस्कुट, चाउचाउ, रेडबुल, चिसोहरू आइटमहरू सबै झार्दा मेरो पसलमा राखेको सामानहरू थाहा पाउँदा त्यसले चोरी गरेको धेरैचोटिसम्म याद गरिएको क्या हामीले।
हजुर। अनि यो जुन तपाईँले भन्नुभयो जुन ट्रकको घटना छ है, ट्रक यहाँ आएर बास बसेको रहेछ।
हुन्छ, टरक यहाँ होइन, त्यहाँ माथि बसेको रहेछ। त्यो टरक त्यहाँ माथि बसेको हुँदाखेरि त्यहाँ त्यो टरक बसेर डराउन दिएर यहाँ आएर त्यसले फेरि अर्को दिन यहाँ आएर मसित कुरा गरेको कि।
योभन्दा माथिपट्टि होइन, अहिले हामी ठाउँ पनि देखाउँछौँ, त्यो माथिपट्टिको ठाउँ देखाउँछौँ।
हजुर,
अनि त्यहाँ चाहिँ ट्रक आएर बास बसेको रहेछ। कतिजना रहेछ ट्रकमा?
3 जना।
3जना रहेछ। अनि 3जनामा एउटा चाहिँ टोयलेट गयो। कहाँ छ टोयलेट?
एक टोयलेट त अब यहाँ कहाँ हुने र, त्यसै पकटमा गयो, गएपछि बाहिरी टोयलेटमा गयो।
ए बाहिर जाँदा। अँ अँ
यस्तो अब यहाँ त टोयलेटै भनेको त मेन टोयलेट त छैन। अब हामी यहाँ बस्ने ठाउँ यस्तो अस्थायीहरू बनाइए, अस्थायीमा पनि अब त्यो राति बिहा अस्थायी टोयलेट खोज्दै हिँड्ने कुरो त भएन।
अँ अँ
अनि त्यहाँबाट उसलाई त अब दिशा आयो, दिशा आएपछि त अब जङ्गलतिर जता गयो नि भयो।
ऊ जङ्गलतिर झऱ्यो। अँ
त्यही भएर पानी लिएर चुरो सल्काएर गएको। अनि एकजना लेडिजले चाहिँ एकदम चर्को आवाजमा निकालेछ आवाज, त्यो 11 बजीतिर हो कि त्यस्तो गरेर महिला चिच्चाएछ।
अँ चर्को आवाजमा महिला चिच्यायो। अनि ऊ चाहिँ भाग्दै ट्रकमा।
ऊ भागेछ, भागेर टडकमा ढोका खोलेर झ्याप्प खोलेर चढ्दाखेरि अनि त्यहाँबाट त्यो पछि पछि गएर ढोका हानिदिन्छ कि ढ्यामकी।
ए त्यो लेडिजले।
त्यो लेडिजले ढोका हान्दाखेरि अनि
ओहो, उनीहरूले बाहिर हेर्दा के थियो? के लेडिज कस्तो थियो?
बाहिर हेर्दाखेरि उसको मान्छेको आवाज आयो अरे, तर मान्छे चाहिँ देखेन अरे कि।
अँ
अब चाहिँ यहाँ त डराउन त दिन्छ, किचकानीहरू नि देखि निस्किन्छ अरे भन्छन् कि अरे।
यो माथिपट्टि होइन, अनि त्यो उनीहरूले आवाज मात्रै सुने, ढोका हानेछ, गाडीमा हानेछ, गाडीको ढोका ठटाएको छ, अनि चिच्याएको छ।
चिच्चाएर मान्छेको आवाज, लेडिजको आवाज आयो अरे, मान्छे चाहिँ देखेन अरे। अनि अब उता डर लागेको अरे, अब ढोका खोल्यो पस्यो भित्र। अब भित्र ढ्याम्मा ढोका लगाएर अनि त्यहाँबाट साथीहरूसँग सोध्यो, तिमीहरूले सुन्यो कि सुनेन, यस्तो आवाज आएको थियो, म त बेसरी डराएर अतिसिँदै आएँ, चिच्चाउँदै आयो त्यो, तिमीहरूले सुन्यौ भन्दाखेरि अनि उसले हामीले नि सुन्यौँ भनेपछि अनि त्यहाँबाट त्यो झ्याप्प टडकमा चढेपछि अनि त्यहाँबाट पछि पछि आएर ढोका हान्यो अरे कि।
ए, ढोका हानेको चिज केही पनि देखेन कसैले पनि,
ढोका हानेको मान्छे देखेन, त्यसको आवाज चाहिँ आयो के।
आवाज मात्रै आयो। त्यसपछि अब उनीहरू ट्रकमा तिनजना भए, अनि त्यो हानेपछि उनीहरू डराउनु चाहिँ डराए, तर उनीहरू त्यहीँ बसे बस्न चाहिँ।
डराउन त डराए बेसरी, तर बस्नु चाहिँ त अब कहाँ जाने त नि, अब तिनीहरूले खानपिन सबै गरेर बसेछ।
ए
अब गाडीमा ढोका लाएपछि त गाडीभित्र त डराए नि केही हुन्न अरे कि, बाहिर फेर निस्किँदाखेरि त्यसलाई छोप्यो। अब त्यो बाहिर छोपे पनि अब उसको त अब एक्लो थियो, अनि उसको अब सङ्गतमा गयो, साथीभाइसँग भेट भयो, अनि ढोका लाएपछि त त्यसलाई त घरै जस्तो भयो त, घरै जस्तो भयो। गाडीमा धेरै त्यो गाडीभित्र त विश्वकर्माभित्र त त्यति उसै हुन्न कि जति जे पनि।
ए अनि त्यसपछि तपाईँले अरू एउटा जोगीको पनि सुनाउनु भएको थियो नि,
त्यो जोगी चाहिँ यहाँ आएर बसेको थियो। अनि त्यसले यहीँ आएर यता त्यता नास्ता पानी खायो, मकै सकै खायो।
कहाँ बसेको थियो भन्नु त?
अनि त्यसले चाहिँ त्यहाँ गएर बस्ने म भन्दै थियो।
यहीँ तपाईँकोमै आएर बस्यो होइन?
मथिमै आएर चियापानी यता त्यता चटपट सटपट मकै खायो। अनि खाएपछि मैले यहाँ डराउन दिन्छ, यहाँ नबस्नु, यहाँ किस्कनीहरू हिँड्छ भनेको त ए मसँग मन्तर छ भन्यो। अनि जोगीले एकजना थियो क्या, अनि मन्तर छ भनेपछि अनि मन्तर त छ त नि, अब त्यो मन्तर चाहिँ अब जोसित नि हुन्छ, अब हजुर त बाबाजी भएर हिँडेपछि मन्तर छ, तर डराउन दिएपछि अब त्यो मन्तरले उसारेर त गर्न सक्ने भए गर्नु भनेको, म खरानी फुकेर घेरा लगाएर सुत्छु, जिउ बाँधेर सुत्छु भन्यो।
जोगीले? कतिजना थियो? एकजना मात्रै थियो।
अनि ल त अनि गएर सुत अब भनेपछि त्यहीँ गएर सुतेछ त्यो। अनि सुतेपछि त बेलुका राति त त्यसलाई 12-1 बजीतिर त त्यो त आइछन्। अनि आएपछि त अनि त्यहाँ आएर लेडिजले बेसरी वरिपरि घुमेछ अरे। अनि घुमेपछि अनि त्यसले चाहिँ लाठीले हिर्काइदिएछ।
ए
अनि धपाएँ म अब यहाँ जिन्दगी अब भर्खरै होइन अदपछि किचकनी बनेर आयो अरे।
कस्तो भर्खरको केटी आयो, कस्तो केटी आयो त्यहाँ?
अनि आएपछि त्यसले भन्थ्यो मलाई भोलिपल्ट उठेर, हजुरले भनेको होइछ म्याडम, म यहाँ बस्दिनँ, अब कहिल्यै जिन्दगी यहाँ बस्दिनँ।
उसले लौरीले हानेपछि के भयो?
अनि लौरीले हानेर लखटेपछि त डङ्किनी यहाँ आएर मलाई डराउन दिने त को होस् भनेर त्यसले धपाएछ।
पख्नु एकैछिन, एकैछिन पख्नु।
अनि धपाएपछि अनि त्यो 2-3 चोटिसम्म आयो अरे कि, एकचोटिमा गएन अरे। गाली गर्दै अनि त्यसले धपाएछ। धपाएपछि चाहिँ अब गयो होला नि एक दुईचोटि तिनचोटिको बादमा त अनि अब त्यो लखट्यो, ल लखट्दा नि उज्यालो पनि भयो होला। अनि उज्यालो भएपछि अनि बिहान म आएँ, म आइनँ, हाम्रो बुढा नथिए। बुढा आउँदाखेरि पनि अनि आएर यहीँ बसिराखेको रहेछ। अनि चिया पानी यता त्यता खाएर बसेको रहेछ। अनि मलाई अर्कोचोटि म भेट भएँ, त्यो दिन म भेट भइनँ। अनि अर्कोचोटि आउँदा अनि उसलाई बुढोलाई भनिराखेको रहेछ, तिमीले भनेको त त्यो उसलाई जोगीलाई डराउनु दियो तिमीले भन्यौ, तर त्यसलाई दिएछ, राति डराउन दिएछ। त्यसले भनेको थियो यहाँ आएर यस्तो यस्तो भयो, मलाई यस्तो यस्तो गर्यो, आएर डराउन दिँदो रहेछ यहाँ भन्नुभएको थियो म्याडमले, नआउँदै होइछ भनेर भन अरे। अनि भनेपछि अब म जिन्दगी यहाँ बस्दिनँ यो ठाउँमा, हजुरले भनेको यस्तो ठिक रहेछ, यस्तो हिँड्दो रहेछ भनेर भन्ने कुरा गर्यो। अनि पछि मसँगै भेट हुँदा नि रेली कुरा भनेको थिएँ कि त्यसले, अस्ति भर्खरै नै आएको थिएँ, यहीँ बसेर खाएर गएको, त्यहाँ बस्नुहुन्न त नि बासा भनेको त म त त्यहाँ जिन्दगी यहाँ बस्दिनँ, म भोलिको सुन्दिनँ नि। अन्त उता
ट्रक बास बसेको चाहिँ अलि माथिपट्टि होइन,
हेरे साइडमा बसेको टडक, हेरे घरको साइडमा, अनि त्यो जोगी सुतेको हेरे बिचको कोठामा सुतेको।
त्यो साइडमा होइन, यही घरको साइडमा। जोगी सुतेको चाहिँ घरको बिचको कोठामा सुतेको थियो होइन?
हजुर।
अनि त्यस्तो घटना त्यहाँ घट्यो होइन? अनि तपाईँसँग त्यस्तै अरू के के घटना छ कि छैन त्यस्तो अझै यहाँ घटेको वरिपरिको कुनै त्यस्तो?
मसित त अब त्यो गाडीहरू रोक्न आउँदाखेरि चाहिँ अब त्यसरी गाडीहरू गुडेर गयो। गएपछि यहाँ रोकेको गाडी चाहिँ सुन्तलाको मूल्य प्राइस सोद्धाखेरि त्यो गाडी चाहिँ गुडेर उहीँ माथि पुगेको थियो कि।
ए
अनि माथि पुग्दाखेरि चाहिँ अब ए दिदी मेरो त गाडी यहीँ पुगेछ भनेर भन्नु, अनि ओहो भन्दा अनि त्यसले हातले छेक्दा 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 छेक्दै गाडी त गइसक्यो त।
अनि कुनामा गएर ठोकियो।
अनि कुनामा गएर हातले पेल्दा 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 रोकिँदै रोकिएन अब गाडी भन्ने चाहिँ यहीँ रोकेको गाडी।
यहाँ रोकेको गाडी होइन, यहाँ रोकेको गाडी उहाँले यहाँ गाडी रोकेर सुन्तला किन्न हजुरको पसलमा जानुभयो होइन?
हजुर, उहाँ सुन्तला, हजुर
त्यो गाडी चाहिँ त्यो मान्छे सँगसँगै उतै आयो।
वहीँ पुग्यो गाडी त, गाडी वहीँ पुग्यो।
ए हजुर।
अनि त्यो गाडी यहीँ आइपुग्यो भन्दा भन्दै त अनि गाडी हातले छेकेर कहाँ रोकिने हो।
अनि त्यस्तै अरू पनि घटनाहरू छन् त्यस्तो घटेको गाडीहरूको?
अरू घटनाहरू चाहिँ अब त्यहाँ 5 किलो सुन्तला किनेर त्यहीँ माथि गफ गर्दा गर्दै गाडी गुडेर त्यो कल्पेटमा गएर ठोकिएछ क्या।
त्यही रोक्यो गाडी पनि। र त्यसै गरी उहाँको छोरा पनि हुनुहुन्छ अहिले हामीसँग, उहाँसँग पनि त्यस्तै घटना घटेको छ। अहिले हामी उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्दैछौँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मोतीबहादुर थापा।
मोतीबहादुर थापा। अनि तपाईँ के गर्नुहुन्छ अहिले?
अहिले यसै व्यवसाय यताउति। ल हजुर।
यही व्यवसायमै संलग्न हुनुहुन्छ आमासँगै होइन? अनि के छ त तपाईँसँग त्यो घटेको घटनाको बारेमा बुझौँ, कहिले हो होइन, तपाईँ के गर्दै हुनुहुन्थ्यो, सबै विस्तृत रूपमा एकदम डिटेलमा के तपाईँ कहाँ गएर आउँदै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कति बजेको थियो होइन त्यो समय,
यस्तै लकडाउन थियो त्यति बेला, हामी यही खोलामा माछा मारेर यता घर आउँदै थियौँ। म एक्लै थिएँ, कोरोनाको बेला थियो।
कोरोनाको बेलाको।
अनि रातिको यस्तै 1-2 बजे थियो, 4-5 किलो माछा थियो। दाइले के भने लर बेच्दैन भनेर मैले माथि घर लिएर आउँदै थिएँ।
दाइ भनेर को दाइले?
अब दाइ भन्नाले यता हाम्रो खोलापारी यता दाइ यस्तै साथीहरू दाइहरू हुनुहुन्थ्यो कि, उहाँले माछा मारेर ल बेचिदिनु पऱ्यो भाइ भनेर मलाई 4 किलो 5 किलो माछा थियो, ठुल्ठुलै थियो।
उहाँले माछा मार्नुभएको थियो?
अनि लिएर आइयो, ट्याक्क लिएर आउँदा आउँदा एक्लै थिएँ।
महिना के को महिना थियो?
त्यो यस्तै खोलो सुक्ने बेलाको थियो कि, चैत वैशाख थियो कि।
ए चैत वैशाखको थियो।
अनि ठ्याक्क खोलो नि सुकेको, अनि ठ्याक्क ठ्याक्क 12 बजे थियो कि, रातिको 12 बजे थियो।
समय कति बजेको थियो? रातिको 12 बजेको अवस्था। ए हजुर।
अनि ठ्याक्क आउँदा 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 यहाँ ठ्याक्क हेरेँ, यहाँ थियौँ डराउने ठाउँ छ क्या, यो ठुलो वन थियौँ, यहाँ थियौँ त्यहाँ थियौँ त मलाई त त्यो तानेको ताने तलतिर तानेको ताने गऱ्यो कि, मासतिर जान्छ होइन तलतिरै तान्छ क्या, त्यो माछासितै तलतिरै तानेछ तलतिरै तानेछ। अनि के गर्नु, माथि त जाने त ठाउँै छैन। अनि फालिदिएँ माछा मासतिरै फालिदिएँ, फेरि तलतिरै आउँछ। अनि तल गइसकेपछि अनि एउटा चुरोट निकालेर सल्काएँ मैले। अनि
भन्नाले त्यो माछामा समातेर तान्यो कि अथवा कहाँ समातेर तान्यो?
माछामै समाएर तानेको नि त, माछा र मासु त्यो लिएर हिँड्दाखेरि चाहिँ रातिमा तान्छ क्या, त्यो भूत पिचासहरूले तान्छ।
ए
अनि तान्यो, अनि तानेपछि अनि मैले साथीले एउटा चुरोट दिएको थियो, लाइटर चुरोट सल्का भनेर, अनि मैले त्यति बेला सल्काइदिएँ। अनि ठ्याक्क छोड्यो क्या मलाई, ठ्याक्क छोड्यो, मासु पनि ट्याक्क जहाँ फालेको त्यहीँ छोडिदियो, माछा पनि छोडिदियो, मान्छेलाई पनि छोड्यो।
माछा पनि।
अनि छोडेपछि अनि म आउँदा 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 घर आएपछि त ज्याङ त जिरिङ जिरिङ भयो नि त। त्यस्तो गरिसकेपछि त अझै पनि भन्दा आङ जिरिङ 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 भइरहेको कि, त्यस्तो डर लागिरहेको।
अहिले भन्दा नि त्यस्तो डर लागिरहेछ। जस्तै तपाईँ आउँदै हुनुहुन्थ्यो,
हजुर,
आउँदा आउँदै अचानक केही देख्नुभयो कि भएन?
त्यही अब यस्तो आइमै यस्तो अघि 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 हिँडे जस्तो देखियो कि। अनि त्यही अनि म अघि पछि अघि पछि छाया हुन्छ नि त, छायाले तान्यो नि त, छायामा पऱ्यो कि। अनि
ए पहिला चाहिँ जस केही छाया जस्तो देख्नुभयो, कस्तो थियो त्यो छाया?
छाया देखियो। अब जस्तै म हिँडेँ नि त, झ्याप्पै समाइहाल्यो। अनि माछा त तल तल तान्छ, अब हातबाट छोड्ने कुरो त भएन। अब माछा 4 किलो छ, उहाँ बेचेर ल्याइदिए भनेछ, अनि छोड्ने कुरो त हुँदै भएन। अब माछा छोड्ने कि ज्यान बचाउने त्यहाँ। अनि माछा तानेछ, तलतिरै तानेछ। अनि मैले लाइटर र चुरोट दिएको थिएँ साथीले, के भन्छ नि राति बिहा यहाँ डराउनु दिन्छ भन्ने कुरो थियो क्या। अनि त्यही भएर अनि ट्याक्क समाएर सल्काइदिएँ मैले त्यति बेला। अनि झ्याप्पै छोड्यो क्या, झ्याप्पै छोड्यो।
लगभग कति मिटर जस्तो तलतिर तान्यो?
5-6 मिटर तलै तानेको नि त, तल त 5-6 खोल्सामा बाँसरीमा।
तल खोल्सामा? ए
अन्त अनि गएर माछा साछा चुरोट सल्काएपछि त छोडिदिएको ठाउँ त देखेँ,
अनि त्यो चुरोट सल्काएपछि फेरि छ्याङ्ग जस्तो भयो।
छ्याङ्ग छोडे जस्तो भयो कि।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि एकचोटि यता रनिङ गर्न गइयो, अगाडि अगाडि आइमै दौडिन्छ सेतो कपडा लगाएर, म अगाडि अगाडि छु, त्यो अगाडि अगाडि छ, भेट्टाउँछु भने दौडेछ, भेटिँदै भेटिन्न।
कहिलेको घटना थियो?
यो पनि जस्तै बर्खाको बेला हामी 8-9 कक्षा पढ्दाखेरिको कुरो हो।
ए
त्यति बेला भनेपछि अलि पहिल्यै कुरो 6-7 साल अगाडिको कुरो हो क्या।
हजुर हजुर।
यहाँबाट हेर्नु दुईचोटि त्यस्तोमा परिएछ।
भनेपछि दुईचोटि त्यस्तोमा परिएछ। त्योभन्दा बाहेक अरू के छ अनुभव त्यस्तो?
अब त्यस्तो अब छैन त्यस्तो हजुर।
अरू त मसँग घटेको त छैन, अब अरू अरूले भनेको सुनेको हो, तर घटना घटेको त तिनी गाडीहरूसँग मैले देखेँ रेली,
तपाईँले प्रत्यक्ष आफैले देखेको अथवा आफैले देखेको अथवा तपाईँसँग आफैसँग घटेको केही डरलाग्दो घटना त्यस्तो छ कि छैन कुनै?
त्यस्तो त छैन खासै।
त्यस्तो छैन होइन?
हजुर, त्यस्तो आफैले देखेको त्यस्तो उसहरू त मसँग मैले रेली देखेको छैन, तर अरू अरूले भनेको सुने, यहाँ हजुरहरूको पसल वरिपरि डराउन दिँदो रहेछ, यस्तो गर्यो उस्तो गर्यो, धेरैले भन्छ गाडीवालाले, ट्रकहरूले के, अरू त अब बस्ने कुरो भएन।
जस्तो ए अरूले धेरैले भन्छ होइन, गाडीवालाहरूले, ट्रकवालाहरूले। जस्तो त्यो एउटा ट्रकवालालाई चाहिँ अब त्यो महिला चिच्याएर गरेको त्यो घटना भयो होइन, अनि त्यसपछि त्यो दुधवालाले देखेको भयो, अनि जोगीको भयो, यो तिनवटा घटना चाहिँ प्रत्यक्ष तपाईँसँगै भनेको उहाँहरूले होइन?
जोगीले। जोगीले।
त्यो घटना घटेपछि तपाईँलाई भने होइन, भोलिपल्टै तपाईँलाई भने होइन त?
प्रत्यक्ष। हजुर।
अनि हुन्छ, धन्यवाद।
हस्।
तपाईँसँग जुन एउटा यो राम्रो तपाईँको अनुभवहरू हामीले सङ्कलन गर्न पाइयो, त्यसको लागि हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
साथै तपाईँलाई अहिले होइन संसारभरिबाट धेरैजनाले तपाईँको कथा सुन्दैछन्, हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
तपाईँको व्यापार अझ राम्रो होस् होइन, र हामी अनुरोध गर्न चाहन्छौँ यो बाटो हिँड्नेहरूलाई एकपटक पसेर यहाँकोमा पसेर यहाँको मिठो खाजा, मकै लगायत सिजनेबल फलफुलहरू होइन, जुनसुकै फलफुलहरू यहाँहरूले खान सक्नुहुन्छ, खाइदिनुहोस्, पसिदिनुहोस्, हामी त्यो भन्न चाहन्छौँ।
हजुर। हजुर। हस्। चियाहरू, मोही मकै।
यो सिद्धार्थ राजमार्गमा मायाटारी आउनुभन्दा अगाडि र हेलुबाट कटेपछि होइन एउटा यो ठाउँ छ जुन सुन्तला पाउने ठाउँ छ।
हजुर। हजुर। हजुर।
सुन्तलाको सिजनमा एकदम धेरै सुन्तला बेच्नुहुन्छ होइन?
सुन्तलाको सिजनमा चाहिँ अलि राम्रै हुन्छ।
हजुर
अहिले चाहिँ अलि हल्का फुल्का अब गाह्रो छ, बर्खाको टाइम छ, व्यापार नभए नि अब यता त्यता फाटेफुट्टे आफ्ना ग्राहकहरूलाई चाहिँ आउँछन् भन्ने आस्था राखेर बस्नु पर्यो।
हजुर, यो सबै अनुरोध गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर नमस्ते।
नमस्ते।